हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई चार घरे भण्डारी युट्युब च्यानलमा। सदाको दिन जस्तै बिदाको दिन आज पनि म मर्निङ वाकमा निक्लिसकेको छु। यो चाहिँ हाम्रो लगुन पडान अपार्टमेन्टभित्रको सेक्युरिटी गार्ड हाउस हो। हामी चाहिँ प्रायः बस्ने भनेको यतातिर बिल्डिङहरूमा हो। त्यतातिर यहाँ चाहिँ अब यतातिरबाट आएर एउटा हाम्रो चाहिँ सानो टच कार्ड हुन्छ, त्यो चाहिँ यहाँ स्क्यान गरेर अनि त्यसपछि भित्र बाहिर गर्ने हुन्छ। किनभने हाम्रो साथीहरू पनि नेपालीहरू नै छन् उतातिर। मैले चाहिँ युवराज भाइलाई पर्खिरहेको छु। अब युवराज भाइ उताबाट आउनुभयो भने चाहिँ हामी चाहिँ मर्निङ वाकको दैनिक कि विकली मन्थली के भन्छन् त्यही चाहिँ यात्रामा हिँड्छौँ। यो चाहिँ ड्युटी जानेको भिडभडका अहिले लागिरहेको छ, सबैजना ड्युटी जाने। यो टाइम भनेको ड्युटी जाने टाइम हो। बिदा भएको हुनाले आज चाहिँ हामी बाहिर जाने। तल चाहिँ हामीहरूले साग सब्जीहरू नास्ताहरू खाने पसलहरू खोलिसकेको छ। पहिला पुरानो साथीहरू त लिमा बिन्ताङ भनेर चिनिन्थ्यो यो ठाउँ, त्यो रेस्टुरेन्ट अहिले चाहिँ नाम फेरेर नयाँ रेस्टुरेन्ट भइसकेको छ। उपारि सनवे मार्केटहरू उतातिरको चाहिँ यसरी यहाँ चेक गर्दै जानु। युवराज भाइ तल आइसक्यो।
ल ल
ल अस्ति रोटी लगाएको थिएँ, त्यो रहेछ भने रोटीको पैसा तिर्नुपर्छ कि आज
ल, बिहानको बजार सुरु भइसकेको छ होइन?
मर्निङ यात्रामा। उज्यालो भइसकेको छ। मैले यहाँ अस्ति 2 रुपियाँको रोटी लगाएको थिएँ कि, 2 रुपियाँ त ए छैन त यार आज त यार, आज त छैन त त्यो मान्छे त,
ए हो र, उता होला नि पाकिस्तानी भएको,
आज त छैन त त्यो त। झन् 2 रुपियाँ तिर्न पर्ला भनेर आएको थिएँ यार।
आज आएर हिँड्छ होला।
खै यार जाउँ, यता छ कि अगाडि, यता छ, यता छ, यता छ जस्तो छ। भनेपछि हिजो ढिला भयो नि त सुताइ,
हिजो सुतै ढिला भयो नि।
याद है?
याद है, याद है।
ल तुम्हारा 2 रिङ्गेट, ठिक है न?
Thank you. Okay okay okay.
पुरै रोटी हो।
अस्ति गरेको थिएँ कि मैले, अस्ति लगाएको थिएँ 1 रिङ्गेट तिरेँ, फुटकर थिएन, अनि त्यसले ल लैजा पर्सि देश भनेर अनि म लगाएर हिँडेको थिएँ कि। ल लगुनलाई देखाऊ, हामी बस्ने एरिया देखाऊ झ्याप्प।
ल हामी बस्ने होस्टेल यही हो होइन। र
ल जाउँ,
अहिले बिहानको 6:35 भयो। अब हाम्रो मर्निङ यात्रा सुरु हुँदैछ। सर र माधव दाइ र म होइन।
भ्यासा हो भनिदेऊ न अझ।
यात्रा हाम्रो चाहिँ भेषै हो होइन।
भ्यासा हो, भाषा मले पनि मिसाइदियो कि अलिअलि अझ
प्राय सधैँ सधैँ हामी मर्निङमा यसो गरेर हिँड्छौँ।
फुर्सदको टाइममा।
अब स्वास्थ्य शरीरको लागि 1 घन्टा जोगिङ गऱ्यो भने राम्रो हुन्छ भन्छन्, त्यही भएर हामी पनि लागिएको छ। लगाएर
अँधेरो छ अझै, अब उज्यालोमा गर्नुपर्छ भिडियो। ल यति बेर हाम्रो युवराजले चाहिँ होस्ट गरे, अब चाहिँ मेरो होस्ट गर्ने पालो। होस्ट भन्दा पनि यसो मर्निङ वाक हिँडेको देखाऊँ भन्ने हिसाबले मात्रै हो। अझै अँधेरो छ साथीहरू, उज्यालो भइसकेको छैन। साथीहरू स्वाद सुतिएका छन्, हामी चाहिँ यसरी यसो हिँडिहालौँ न एकछिन भनेर ज्यान तताउन हिँडिरहेको छ। ल साथीहरू स्टे ट्युन। फाइनल्ली आज पनि भित्र छिर्न सफल भइयो।
कोही छैन।
कोइलीको कुहु कुहुको आवाज सँगसँगै आजको हाम्रो मर्निङ वाक पनि अब लगभग लगभग स्टार्ट भइसक्यो। अब 2-4 राउन्ड लगाएर शरीरबाट पसिना निकालेर होइन त युवराज, अनि त्यसपछि स्याट रुममा गएर सेल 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 कागती, हरियो कागती सिरिप्प निचोरेर रातो चिया पकाएर स्याट्ट खाएपछि शरीरमा चाहिँ राम्रो खालको पिकअप आउँछ भन्ने हामीलाई लागिरहेको छ होइन त।
हजुर, फाइनली हामी आफ्नो जङ्सनमा आइपुग्यो होइन।
आज यसो गरौँ न युवराज, यताबाट जाऊँ न आज होइन, जहिले हामी यताबाट जान्थ्यौँ भनेपछि आज यताबाट जाउँ।
ल ल
कस्तो फिलिङ आउँदैछ त?
हुन्छ, त दाहिने नि त अझ लेफ्ट।
पोखरी दाब्रे पर्ने भयो।
आज लेफ्ट जाउँ नि त, केही छैन। यो हेर त, यो बङ्गला कस्तो बनायो हेर्दा हेर्दै।
हेर्दा हेर्दै यो है, यो ओपनिङ भएपछि यो बन्द गर्छ होला जस्तो लागिरहेको कि यतातिरको।
गर्दैन होला त्यस्तो त, आखिर यो भित्रको मान्छेलाई आउन परिहाल्छ यो ठाउँमा होइन र?
खै
त्यस्तो गर्दैन होला जहाँसम्म लाग्छ मलाई चाहिँ। त्यो दामी बनायो है हेर्दा हेर्दै यो ठाउँ। पुलिस चेकिङ हो कि क्या हो त्यो?
छैन।
ऊ त पारी आइरहेको त पिलिक पिलिक पार्दै। अब चाहिँ यताबाट अलि फास्ट हिँड्नुपर्ने हुन्छ हामी। अब चाहिँ ठाउँमा आइसकेपछि अलि स्याट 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 हिँडेर 2-3 राउन्ड लगाएपछि बल्ल हल्का रेस्ट गर्नुपर्छ है, होइन र?
त्यही हो। हो छैन, खुलै छ।
यो बन्द गरेको कि हो? ए चलिरहेको रहेछ। उज्यालो भइसक्यो साथीहरू, हामी चाहिँ खास 2 राउन्ड हान्दासम्म त अँधेरो अँधेरै हुन्थ्यो, आज अलि झिलमिला गरेर तर पनि केही छैन। यो चाहिँ हाम्रो नियमित कार्य। कम्पनीमा गएपछि ट्रली ढकल्न ठिक्क हुन्थ्यो यति बेला।
ए यतिखेर त कम्पनीमा त तर्ली धकेलेर पनि अब यताउति एक राउन्ड काम गरेर खाजा खान निस्किने बेला हुन्थ्यो त।
ले सोल्टी त यो त सुनिल थापा जस्तो छ नि त यार है,
हो हो,
पुरै सुनिल थापा जस्तो।
बुढो नाङ्गै गोदिएको छ यार।
अब ऊ हो नि त, एक्सर्साइज उसलाई आवश्यक छ, उसले बुझेको छ एक्सर्साइज। तर यो घर कस्तो सुर्लुक्क गएको घर रहेछ है यो।
हो,
यो जियोको होइन र?
त्यो त त्यही उसमा बाटोमा पर्ने घर होइन त नि।
बाटोमा घरको के त्यो त जियोको,
त्यही त, त्यो ओह्रालोको।
कस्तो सुर्लुक्क गयो।
आउनु त
पुरै मनी प्लान्ट जस्तो छ है यो,
हो, यहाँ त यो लर लर तान्दै माथि गयो भने पुगिन्छ होला।
लर चुड्डेन भने। यो त बत्ती बोले सबै सोलरको हो फेरि।
यस्तो मुनि मुनि सोलर है, त्यहाँ प्लान्टै राखेको छ त सोलरको।
यो ओडारमा यस्तो छ, यो ओडार पुरै चराचुरुङ्गीको आवाज। यहाँ फेरि एउटा कलेजहरू पनि छ ठुल्ठुलो। यो सिजी कलेज रहेछ अरे के हो सिजी कलेज। यो त हानेको त 2 राउन्ड त, हामी यहीँ सधैँ 2 राउन्ड हानिसक्यो। ल साथीहरू स्टे ट्युन, हाम्रो चाहिँ यात्रा जारी नै छ। अब चाहिँ जाने बेला इन्डिङ भिडियो बन्छ, त्योभन्दा अगाडि चाहिँ ल त्यो शान्त वातावरण यो भित्र देखाएको छ, भित्र जान मिल्दैन।
अहिले यहाँको माछाको पनि टक्क एउटा यहाँ उ गर्नुपर्छ कि भिडियो कल गर्नुपर्छ।
हुन्छ। माछाहरू पुरै देखिरहेको, माछाहरू एकदम शान्त के, एकदम शान्त वातावरण, चराचुरुङ्गीको आवाज बिहानमा चिरबिर चिरबिर, अनि यो बाहिरको पानी पोखरीको, यहाँ चाहिँ तासे भन्छ पानी पोखरीको यो सौन्दर्यता, अनि त्यही माथि हामी चाहिँ मर्निङ वाक आइदिने चराको आवाज।
कु कु गरिरहेछ यार, यस्तो
युवराजलाई पनि मादल सादल बाँसुरी बजाउन आउँछ कि युवराज?
हाँसै आउँदैन मलाई त त्यस्तो केही चिज पनि।
हो, मलाई पनि यस्तो कला न गला भएको मान्छे भयो
म पनि झन् त्यस्तै हो, न कला न गला होइन।
खासै त्यस्तो, त्यही पनि चल्ने भने जस्तो हो।
यसो नाच्न दुइटा खुट्टा बङ्ग्याउन चाहिँ यसो जानेको छु,
त्यो उफ्रिन त जानिन्छ त अलिअलि त, केही छैन, ठिकै छ ठिकै छ।
अरू त्यस्तै हो। तालो तालोमा यसो
नाच्न गाउन नजाने पनि टाइसनले पैसा दिएकै छ अरे होइन।
हामीलाई अरू केही होइन। 28 तारिकको नि बस्ने हामी।
त्यस्तै चाहिँ हो हुन त खास। अब छिरेपछि काम गर्नु पऱ्यो अलिअलि कम्पनीको। 28 तारिक कुर्यो।
यसो हात त लाउनु पऱ्यो नि। अब त यो रेड जोन पनि हटाउँछ होला है।
मैले त्यही सुनेको छु युवराज, क्युएको पनि अब क्युएले ह्यान्डओभर ल्याउने रे भनेर सुनेको मैले त।
त्यो त हो,
भन्नु खोजेको त्यो सिसिपिटी के के चेक गर्ने हुन्छ नि, सिसिपी के के चेक गर्ने, त्यो प्रोडक्टको टेम्परेचरदेखि लिएर क्वालिटी सबै चेक गर्ने।
यो सबै के अन्डर हो।
अब चाहिँ क्युएको अहिले यदि लापरवाही भएको नि भित्र लाइनमा, लाइन धुइन्न क्या राम्ररी।
ए सेनिटेसनले मन पऱ्यो साथी।
यदि साँच्चीकै हाम्रो म्यानेजरहरू छिर्यो भने, त्यो हाम्रो म्यानेजर भन्दा नि क्युएको म्यानेजरै छिरेर चेक गऱ्यो भने लाइन चल्दैन कि युवराज। अहिले त्यस्तो भएको कन्डिसन। अब कसले केयर गर्ने, मान्छे छैन बिचरा, सेनिटेसनका मान्छे हुरुक्कै भएन अहिले, कम्पनीमा मान्छे छैनन्, भएका मान्छेले काम गर्दैनन्। अब हाम्रो लाइनमा अलि धेरै मान्छे हुन्थ्यो पहिला, धोएन भ्याउँथ्यो, प्रोडक्ट पनि चेन्ज अन टाइममा राखिदिन्थ्यो।
अहिले लोडिङ प्रोडक्ट चल्छ, मन लाग्दैछ, मान्छे छैन। अनि बिचराहरूले पनि कसरी काम गरेर भ्याउने यार, के भन्ने कसलाई। त्यही भएर छोडिदिने हो, जसो जसो त्यसै त्यसै चलाइदिने हो।
ल अब एक राउन्ड हान्नुपर्छ।
ल अब एक राउन्ड हानौँ है।
बुढाको एउटा भिडियो बनाउँ त।
एक राउन्डको हिँडाइपछि दोस्रो राउन्ड रनिङ, तेस्रो राउन्ड चाहिँ फेरि हिँडाइ हुँदैछ।
ए हाम्रो बाजे खत्रै कुदिरहेछ।
हाम्रो चाहिँ बाजे अनि ब्रिटिस लाउरे हुन् पहिलाका।
Yes morning.
Good morning. British Laure हो बुढो, पुरै दिइरह। यिनी झन्डै झन्डै अनुहार चाहिँ सुनिल थापा जस्तो रहेछ है।
त्यही त हो,
युवराज, हाम्रो पनि थकाइ त भयो त, पसिना आइसक्यो चिरित्तै।
हाम्रो पनि बल्ल हल्का पसिना आउँदैछ। एउटा स्वस्थ रहनको लागि हल्का रनिङ गरौँ भन्ने एउटा हाम्रो उद्देश्य हो।
जबदेखि हामी भेट भयौँ त्यहाँदेखि एक्सर्साइज गर्नुपर्छ भन्ने
हामीलाई देखेर साथीहरू पनि यसो मोटिभेसन हुन् भनेर इच्छा पनि छ।
मोटिभेसन चाहिँ भए दुई चारजना, तर उठेर आउने कोसिसै गर्दैनन् फेरि है।
त्यही हो, देख्दा रहर चाहिँ गर्छन् साथीहरू, ल है ल ठिक छ चाहिँ भन्छन्।
देख्दा जानुपर्छ यार, हो यार, आफू त भ्याइन्न भन्छन् अझ।
हो
ए साइकल यहाँ छोडेछ, एक राउन्ड मागेर सापट्टि चलाउनु पर्छ कि हो यार। हान्दै त ऊ सोल्टीले त
हो, सोल्टीले त बिचमै गएर
घुँडाको एक्सर्साइज घुँडाको गर्दैछ कि अझैले
यो यस्तो पुसअप गर्दैछ।
खतरा हुँदैछ। सापट्टि मागेर एक राउन्ड जान्छु भन्नुपर्ने के गर्छ।
छोडिदिनुहोस्।
अनि साइकल पनि सस्तो खालको होइन होला, पुरै बत्ती छिर्लिक छिर्लिक गरिरह, टायर हेर्नु। त्यहाँ मैले एउटा मार्केट छ कि हातै राख्ने छ त्यहाँ।
हेर्नु पुरै गियरहरू, साइकलहरू पनि 7 लाख 8 लाखको साइकलहरू हुन्छ यहाँ।
अनि म नेपालमै छ 15 लाख 20 लाख, त्यो एउटा राजकुमार थापा भन्ने कि के भन्ने छ नि, त्यो मोटो भ्लगर के, त्यसको दोकान छ त साइकलकै मोटरसाइकलको कत्रो कत्रो महँगो महँगो बेच्छ त्यसले।
हो हो, मैले कतारमा हुँदा पनि एउटा दोकानमा हेरेको 50,000 रिङ्गट त्यहाँको रियाल, 50,000 रियालको साइकलहरू थियो कि।
अँ होला होला,
फेरि देख्दाखेरि केही छैन, सामान्य टायरहरू केही छैन, सामान्य के।
अँ अँ
हेर्दा अब त्यो के हो खोइ, भित्र चाहिँ पक्कै के छ होला।
होला। अब त्यो जिनिस हो नि त, अब त्यो चिजमा केही नभएर त्यति महँगो त भने छैन।
एउटा गाडी आउने पैसा बराबरको साइकलहरू हुन्छ।
अनि ल चराले पनि चारो खोज्दैछ।
ढिकुर है, सानो ढिकुर रहेछ।
यो त एक छाक भँगेर जत्रो छ त। पछाडि नानीहरू हुन् कि अन्टीहरू आइरहेछन्, हामी चाहिँ अगाडि अगाडि। अझै छ हाम्रो यात्रा जारी नै छ। बाँस बुट्टा, बाँसका बुट्टा पनि छन्। यो बाँसुरी बनाउने बाँस त होइन नि यो। हाम्रो चाहिँ रनिङ भ्याइएपछि अब हिँडेर भ्याइसकेपछि अब चाहिँ एकछिन यस्तो यस्तो उफ्रिने बस्ने घुम्ने भन्ने हुन्छ। अनि युवराज चाहिँ अब उफ्रिँदैछन्, अब म पनि एकछिनमा उफ्रिनु पर्ने हुन्छ। स्वास्थ्यको लागि एकछिन भने समय निकालेर गरौँ भन्ने हिसाबले म चाहिँ अब माछा देखाउँछु साथीहरू। यहाँ माछाहरू पनि छन्। त्यो भनेको प्राइभेट सम्पत्ति। यसरी यहाँ चाहिँ लामखुट्टे मार्नलाई यसरी औषधिहरू छिट्छ साथीहरू। त्यो धुवाँ देख्न सकिन्छ, यसरी हान्दैछ है। यसरी चाहिँ यो लामखुट्टे मार्ने हो। यो चाहिँ हाम्रो नेपाली साथी हो नि है साथी, सेतो कपडा लाउने चाहिँ नेपाली साथी हुन्, यो हान्ने चाहिँ अर्कै हो। म चाहिँ यहाँबाट माछा देखाउँछु साथीहरू। आमामामा, ल हेरौँ साथीहरू, माछा भने कत्रो कत्रो माछा छ नि, ल हेरौँ ल। ए आफै माथि आउँदैछन् माछाहरू, ल बुर्लु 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 माछाहरू आउँदैछ है। यहाँ चाहिँ माछा मार्न पनि पाइँदैन, केही पनि पाइँदैन। यहाँ चाहिँ यसो आएको मान्छेले चारो सारो लगाइदिन्छन्। माछाहरू टन्नै छ। माछालाई चारो खुवाउने गर्ने भन्ने हुन्छ। अब हामीले चाहिँ माछालाई चारो के आफूलाई चारो खाइए होइन, माछालाई चारो ल्याएर हालिँदैन अहिले। माछाहरू साना ठुला कति छन् कति छन् माछाहरू, सल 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 सल। अब चाहिँ सुड्डीलाई यतातिर ल्याउँदैछ, सायद हिँडाउनु भएको छ। बुढोको will chair, यो चाहिँ गियरवाला will chair जस्तो लाग्यो।
व्हिल चेयरमा आएर यहाँ बसेर अनि त्यसपछि बुढोले एकातिर घुमाउँदैछ। युवराज भाइ के छ, मजा आइरहेछ?
एकदम।
एक्सर्साइज एकदम कडा हान्नुपर्छ है,
हान्नुपर्छ।
अब चाहिँ हामी लगभग लगभग रुमतिर गइन्छ होला। ओ पारी यस्तो स्टेप चाहिँ के भन्छन् त्यो गर्दैछन् आइमाईहरूले, लेडिजहरूले पनि गर्दैछ, यतातिर ऊ त्यसले पनि गराउँदैछ। ल कडा हान्नुपर्छ है, कडा। ल साथीहरू स्टे ट्युन। अब आजको लागि सायद भिडियो यति नै हुन्छ, किनभने भिडियो लामो पनि ठिक छैन र यो खास मर्निङ वाक गरेको चाहिँ यसो कता कता गइन्छ भनेर चाहिँ बनाएको भिडियो हो।
यो बुढालाई प्यारालाइज भएर चाहिँ के हो?
हजुर
यो प्यारालाइज भएर रहेछ, त्यो शरीर तन्काउँदै रहेको बुढाले।
ए होला होला सायद होला होला, शरीर तन्काउनु भएको छैन। अब मैले पनि यसो तन्काउँछु। ल साथीहरू स्टे ट्युन। भिडियो मन परे अनि हामी मर्निङ वाक आएको इभिनिङ आएको मन परे हामीलाई चाहिँ हामीसँग जोइन हुन सकिन्छ जो साथीहरू पनि यो ठाउँमा बस्नेहरू। र मेरो चार घरे भण्डारी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। लाइक सेयर सब्सक्राइब कमेन्टको चाहिँ एकदमै खाँचो हुन्छ। ल साथीहरू सबैको दिन शुभ रहोस्।